एभ्रिवान, आज बिहान पानी परिरहेछ। छोरी र मेरो भ्लग गइरहेछ होइन, हो कि होइन भन्नु त छोरी? अनि साथीहरू, आज चाहिँ मम्मीले टपरा गाँस्ने भन्दै हुनुहुन्छ, मम्मी पत्ता टिप्दै हुनुहुन्छ।
भन्दै हुनुहुन्छ।
हो, आमाले नि टपरा गाँस्ने भन्दै हुनुहुन्छ, पत्ता टिप्दै हुनुहुन्छ होइन।
उता के उता?
उता हुनुहुन्छ नि आमा। यहाँ मम्मीले पत्ता टिप्दै हुनुहुन्छ। सिमसिम पानी परि पनि रहेछ, बर्खा लागिरहेछ। यहाँ घरमै टाँकेको पत्ता रुख भएकोले गर्दाखेरि सजिलो हुँदो रहेछ। यसो टपरा दुना कहिलेकाहीँ सराद पूजाको लागि हामी चाहिँ यही चलाउँछौँ।
पत्ता टिपेको।
हजुर।
यो टपराको लागि टाँकीको पत्ता सजिलो हुँदो रहेछ।
सजिलो हुन्छ यो टाँकीको।
पानी पर्दैछ, के गर्नु, ल्याउनै त पर्यो।
हुन्छ। आमालाई पत्ता टिप्न सघाउनु जानु, आमालाई पत्ता टिप्न सघाउनु है, बिस्तारी बिस्तारी।
सजिलो। मैले त यस्तो यो पनि टुटाउनुपर्छ है छोरी।
च्यात्नु हुँदैन, च्यात्नु हुँदैन हस्।
हो, त्यो च्यात्तै टुटाउनु।
मम्मी, अब टपरा गाँसौँ है।
हस्। टपरा गाँस्ने त
पहिला दुना बनाउनु पर्यो होला है।
ल, दुना बनाउनु त एउटा। यसो गरेर बनाए पनि हुन्छ।
दुना बनाउँ कि?
यसरी बनाए पनि हुन्छ, यसरी बनाए पनि हुन्छ। यसरी बनाउनु।
ल, मलाई दुना चाहिँ त्यति मजाले बनाउन आउँदैन, आउन चाहिँ। लुनालाई नि आउँछ?
आउँछ लुनालाई, मैले सिकाएको छु नि। होइन लुना?
यो दुना चाहिँ अलिकति अप्ठ्यारो लाग्छ साथीहरू, अब टपरा चाहिँ ठिक ठिकै लाग्छ। त्यही
मलाई दुना सजिलो लाग्छ, टपरा अप्ठ्यारो लाग्छ।
हो।
ढिलो हुन्छ।
मम्मीलाई त सक्दिनँ होला सक्नु त म, त्यही पनि।
घाँटी बसेर टप्प भएको छ हौ। त्यो त पत्ता त सबै च्यातिसक्नु भएछ नि त हजुरले त। चाहिँदैन भने छोडिदिनु।
हेर्नु चाहिँ छोरीलाई, छोरीलाई यहाँ दुना छ। अब यसमा के खान्छिन् छोरी?
अचार।
केही न केही। ए, भगवानको।
भगवानको प्रसाद।
को फर्स्ट?
छोरी फर्स्ट।
आमा फर्स्ट कि मामु फर्स्ट? है?
फर्स्ट। यहाँ चाहिँ लुलो लुलो पत्ता छ।
पत्ता त लुलो लुलो।
कलिलो। त्यसले गर्दाखेरि अलिक
भगवानलाई के के बनाइदिनु भएको?
हजुर, भगवानलाई प्रसाद चढाउने बनाएको।
यो भगवानलाई के के बनाइदिनु भएको?
हजुर, भगवानलाई खाने प्रसाद बनाइदिएको, प्रसाद खाने बनाइदिएको।
यो?
हजुर।
अनि यो?
त्यो पनि।
यो, यो।
त्यो पनि भगवानलाई खाने प्रसाद बनाउनु ठिक्क पारेको। सबै भगवानलाई प्रसाद दिनु पर्यो नि त।
पुतली बटरफ्लाई।
पुतली बटरफ्लाई, पुतली बटरफ्लाई।
भगवानले खाइसक्नुहुन्छ अनि लुनाले खान्छिन्, हस्।
छोरी।
के?
छोरीलाई पनि दिने, छोरीलाई पनि दिने, भगवानलाई पनि दिने,
प्रसाद। पहिला भगवानलाई दिने अनि छोरीलाई दिने, हस्।
अन्त देउ देउतालाई पनि दिने, सबैलाई चढाउने नि, हस्।
म पनि खान्छु।
हाम्रो लक्ष्मी माताले पनि खान्छिन्।
सानो सानो पत्ता भएकोले साथीहरू सानो सानो भइरहेछ। अहिले चाहिँ धेरै मजाको छिप्पेको पत्ता पनि छैन।
कलिलो पत्ता भएकोले लुलो लुलो
पत्ता भएकोले गर्दाखेरि लुलो लुलो पनि छ। मम्मीले त बनाइसक्नु पो आँट्नु भयो त हौ।
बनाइसक्नुभयो।
बनाइसक्नुभयो।
एउटा दुना र एउटा बोटो टपरा।
खै, मेरो दुना यहाँ अहिले देखाउनु पर्यो नि फ्रेन्ड्सहरूलाई, होइन? नानी नगर्नु।
यहाँ बस्नु है, छोरीले अर्कै धुन
हो, नचलाउनु हस्, नबिगार्नु।
नबिगारिदिनु।
मामुको कस्तो भयो छोरी? मामुको टपरा कस्तो हुँदैछ? के भन्छ अरे मम्मी यसलाई? के भन्छ?
बोता टपरा।
बोता टपरा।
बोता टपरा।
थर टपराको गाँस्नु त पत्तै साह्रै लुलो छ।
हजुर। नानी नगर्नु।
अलिक डह्रो पत्ता खोजेर मात्रै हुन्छ।
अप्ठ्यारो।
थर टपरा अर्को ठहर के भन्छ अरे?
ठहर।
ए ठहर। ए ठहर भनेको चाहिँ पत्ता थप्दै गाँस्दै गर्नेलाई ठहर भनिन्छ। अनि एउटा दुईटा पत्ता मात्र भएकोलाई बोता टपरा।
यसलाई दुईटा पत्ता मात्रै भए बोतो भनिन्छ।
ए
मलाई भन्नु, यो भाँच्यो भने चाहिँ मलाई दिनु भन्नु।
हस्। पुतली पुतली लानु।
बटरफ्लाई।
होइन।
बटरफ्लाई हौ।
यहाँ यो चाहिँ अब हामी भोलि सोमबार
आमा फर्स्ट।
अर्जुनधारा मन्दिरमा।
अर्जुनधारा मन्दिरमा
प्रसाद लिएर जान्छौँ।
एक दुईवटा टपरी बनाएर लिएर जान्छौँ आफै।
म यो दिइहाल्छु।
यो मलाई एउटा दिनु न।
एउटा?
खै यहाँ यहाँ ओर यहाँ म आफै हौ।
ए, कति बजे जाने?
आज साथीहरू मामा घर पनि जाने भनेर
यता पनि चम्किँदैछ।
मेरो सल्लाह भइरहेछ। यहीँ कतिखेर जाने कतिखेर जाने भनेर। अब माम खाएर जाने। हस् मम्मी एउटा गीत सुनाइदिनु त, भजन।
बादल बिजुली सपनको पानी चिसो
ए हस् छोरीको।
मेरो स्वरै छैन।
चिसो मौसम छ तातो जमानी।
Thank you छोरी।
ओके, अब मम्मी लु भजन सुनाइदिनु त। आमाको भजन सुनौँ ल।
मेरो स्वरै छैन।
स्वर नभए पनि गर्नु न, म तान्छु नि।
ल छोटो ल।
हस्।
गौ बच्चीका कृष्ण
भन्दछन् मुरली बाजेको कसले सुन्दछन्, मुरली मधुबन
बच्चा कुञ्च मुरली बज्दामा हर्ष सबको मन। यति नै छोटो भने मेरो स्वरले भएको।
अब फेरि एकचोटि भन्नु न त्यसलाई, कि अर्कै भन्नुहुन्छ कि त्यसैलाई भन्नुहुन्छ?
हुन्छ।
हुन्छ भन्नु त।
गौ बच्चीका
कृष्ण भन्दछन् मुरली बाजेको कसले सुन्दछन्, मुरली मधुबन
बच्चा कुञ्च मुरली बज्दामा हर्ष सबको मन।
साथीहरू यो मम्मीले चाहिँ गुनगुनाइराख्ने भजन हो, मलाई पनि थाहा छ, तर अब ठ्याक्कै मैले सुनेको चाहिँ होइन। मम्मीले चाहिँ गुनगुनाइराख्नुहुन्छ यो भजन।
देऊ।
हजुर।
देऊ काका।
अहिले एकैछिन।
अब अर्को टपरा गाँच्दाखेरि चाहिँ अर्को कथा भन्छ।
कति राम्रो
सानो थियो।
कथा भनेर
लानु लानु लानु।
अब अर्को एकचोटि अलिक मजाको पत्ता बनाउनु पर्छ कि।
लानु आमा।
टपरा थर टपरा गाँच्ने।
हजुर।
अनि त्यहाँदेखि त्यतिखेर चाहिँ ठहर।
ठहर। ठहर। अर्को के भन्नुभयो?
बोतो।
बोतो।
मसिनालाई बोतो भन्छ। मसिनालाई बोतो भनिन्छ, ठुलोलाई ठहर भनिन्छ। गाँसेर यता छेउछेउ गाँसेर बनाएको पत्तालाई टपरालाई ठहर भनिन्छ।
लानु दिइरहेको छु हजुरलाई। दिन्छु। छ।
हस् हस्।
लुकाएर राख्ने।
लुकाएर राख्ने? कसरी लुकाएर राख्थिन हौ छोरीले? पछाडि राख्नुहुन्छ? हस्।
ए नगरी कि तर हामीहरूले देख्नुपर्छ कि अनि दादा दोकानमा हुनुहुन्छ कि देख्नु नै हुन्न।
हो।
यस्तो टपरा बुन्दाखेरि होइन, अनि धान रोप्दा अनि के के अनि काम गरिन्छ नि।
हजुर हजुर हजुर। हजुर।
हजुर।
कस्तो डिस्टर्ब गर्नुभएको हौ मामुलाई। अनि त्यतिखेर मलाई मेरो साइली आमाको याद आउँछ।
हजुर।
हजुर, साइली आमाले चाहिँ के के श्लोकहरू होइन, अनि के के त्यो अब भगवानको हुन्छ नि कहानीहरू, यता कृष्णको, रामजीको किन यस्तो भयो, किन यस्तो भयो भन्ने, यसरी यस्तो भयो, यो नाम किन यस्तो भयो भन्दाखेरि उहाँले टुक्का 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 बनाएर भनिराख्नुहुन्थ्यो क्या, कस्तो सुन्न मजा आइरहेको थियो।
यसरी यस्तो भयो। भएको छु।
यस्तो गर्दाखेरि यताउता उ गर्दाखेरि साइली आमाले के के भनिराख्नुहुन्छ, अनि मलाई उयसमा चाहिँ साइली आमाको चाहिँ धेरै याद आउँछ।
हजुर।
यस्तो के के उयसमा आइहाल्छ साइली आमाको याद चाहिँ। अनि मम्मीलाई यो भजन पनि मनपर्छ, म गाउँछु। मलाई कुनै कुनै बेला यो भजन गाउन भन्दै सोध्नुहुन्छ पनि मम्मीले। त्यसको पनि एक दुई लाइन।
नगर, थप नफुक सिङ्का।
एक दुई लाइन भन्छु ल मम्मी।
छोरीले घोच्छ।
नानी, लु लु, मसँगै भन्नुहोस्, हजुरले पनि मसँगै भन्नुहोस्।
के?
भजन। हस्।
हस् भन।
किन गर्छौ अहङ्कार, गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ,
किन एक दिन मर्नु छ,
सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछ्याउनु, माटो ओढ्नु माटो बिछ्याउनु, बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबै छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबै छोडेर, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ।
एक दिन मर्नु छ, सम्झी सम्झी मर्नु छ।
सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछ्याउनु, माटो ओढ्नु माटो बिछ्याउनु, चारजनाले बोकेर लान्छन् नदी किनारा, चारजनाले बोकेर लान्छन् नदी किनारा, आगो बल्छ हुरुरु, शरीर हुन्छ खरानी, कहाँ गयो हाम्रो अभिमान, आगो बल्छ हुरुरु, शरीर हुन्छ खरानी, कहाँ गयो हाम्रो अभिमान, यस्तै छ है हाम्रो चलना। यो गीत चाहिँ, यो भजन चाहिँ एकदम शब्द मार्मिक छ, होइन?
हजुर।
यो चाहिँ म गुनगुनाइराख्छु, मम्मीलाई नि मनपर्छ। अनि कुनै कुनै बेला अनि हो त्यो भजन गाउन भनेर मम्मीले मलाई भनिराख्नुहुन्छ।
हेलो साथीहरू, म मामालाई जान आँटेको।
अनि म मामा घरमा के के खानुहुन्छ पनि भनिदिनु साथीहरूलाई। भनिदिनु त, आमाले के बनाइदिनुहुन्छ मामा घरमा? भनिदिनु न त।
थाहा छैन। माम।
माम।
बुबु, खिरमाम होला।
अनि कुनी माम।
कुनी माम खान्छौ?
खान्न।
खिरमाम, खिरमाम नखाने? खिरमाम? किन हौ? रोटी खाने कि पुरी खाने?
सेलरोटी।
सेलरोटी, हस्।
यो ढकने खाने हौ।
त्यस्तो नगर्नु।
I love you.
मेमलाई I love you ma'am भन्नुहुन्छ।
मम्मी सेकेन्ड, आमा फर्स्ट।
मम्मी सेकेन्ड, आमा फर्स्ट।
गाई।
ल।
ल हो।
मामालाई पर हाउस आइदिन्छु अनि खुट्टा सानो बनाउँछु।
हामीहरूलाई गाइज के?
हामीहरूलाई गाइज अनि मामालाई र मामालाई जान आँटेको।
मजा आउँछ। हामीहरूलाई गाइज मामा घर जाँदा मजा आउँछ, होइन?
हेलो गाइज, मलाई मामालाई जान मजा आउँछ।
मिठाई खाँदै जान्छु।
मिठाई खाँदै जान्छौँ।
त्यो पनि भन्छु।
साना केटाकेटीहरूलाई है, हामीहरूलाई पनि सानो मामा घर जान पाउँदा कति खुसी लाग्थ्यो। यो पनि डस्टबिनमा फाल्नु छोरी, लिनु लिनु, यो पनि राख्नु राख्नु, लिनु, त्यो पनि फालिनु। यो मेरै हो नि होइन मम्मी? साथीहरू, मम्मीले बनाउनु भयो यो। मम्मीको चाहिँ अलिक चटक्क परेको राम्रो छ, मेरो चाहिँ अलिकति कस्तो कस्तो भयो।
सक्यो मम्मीको पनि।
मामुको पनि सक्यो। ये अब साथीहरू, मम्मीको त्यो र मेरो यो आजलाई सक्यो, आजलाई यति नै। अब अर्कोचोटि चाहिँ हामी यही टपरी बनाउनेमा च्यालेन्ज पनि लिएर आउँदैछौँ होइन मम्मी? आज चाहिँ त्यत्तिकै गाँसियो। अर्कोचोटि चाहिँ अलिक मजाले पत्ताहरू भेला गरेर ओरेर अनि म लुलो लुलो छ, अनि अब लुलोमा अलिक अप्ठ्यारो पनि भयो।
यो त लुलो न लुलो थियो नि। यो राख बेटा, उता उता डस्टबिनमा।
अर्कोचोटि अलिक राम्रो पत्ताहरू ल्याएर मम्मी र मैले एउटा च्यालेन्ज भिडियो पनि देखाउने भनेर सोचिरहेको छौँ।
च्यालेन्ज गरेर यो टपरी बनाइँदै।
आजलाई यो चाहिँ मैले गाँसेको।
यो चाहिँ मैले गाँसेको।
Bye bye.
मेरो बाई।
बाई।